हेलो साथीहरू नमस्कार। आज चाहिँ म घरमा पानीपुरी पकाउँदैछु अनि मैले चाहिँ भिडियो बनाउँदा बनाउँदै पानीपुरी डढाएँ, हेर्नु है। अब अघि चाहिँ भिडियो बनाउनु बिर्सेछु अनि अहिले चाहिँ यहाँ चाहिँ म भिडियो बनाउन भनेर लागेको छु। अनि त्यो भिडियो खोल्न खोज्दा चाहिँ अलिकति पानीपुरी डढ्यो थोरै, त्यस्तो धेरै डढ्यो त होइन। यो पानीपुरीले चाहिँ मुख पास्छ क्या अलि, फेरि खानु मन चाहिँ लाग्छ है साथीहरू। अनि टक्क यो पानीपुरी यति बनाएँ, यति फुलाएँ, यहाँ यति फुलाएँ। अब अलिकति फुलाउँछु। अनि यता यो आलु पाकिसकेको छ, अब यसलाई अचार बनाउनु बाँकी छ। साथीहरू यहाँ चाहिँ तातो तातो आलुको बाफ आउँदैछ है। अनि यता प्याज काटेर थोरै राखेको छु मैले, प्याज धेरै थिएन। अनि त्यहाँबाट अहिले यहाँ चाहिँ झोल बनाउनुको लागि मैले यहाँ अम्खारामा यो पानीपुरी मसला र अनि पानी राखिसकेँ। अब यहाँ चाहिँ अब अलिकति नुन राख्छु, यति भए त पुग्छ होला नुन। यसरी अब आलु तास्छु म, अनि यसमा कागती काटेर नै हाल्छु। पानीपुरी खाने मान्छे खोज्न आउँदा यसरी पानीपुरी खाने मान्छे यहाँ रहेछ नि। पानीपुरी बनाइसकेपछि चाहिँ म पानीपुरी खाने मान्छे खोज्न आउँदैछु। साथीहरू यो पानीपुरी राख्दैछु म यसरी। म चाहिँ यहाँ खाने मान्छे आइसक्नु भएको छ। मम्मी चाहिँ आउनु भएन। यो भाइको भाग हो, भाइ तेरो भाग, यो बुवाको भाग। हजुरबा त खानुहुन्न,
म त खानु के छ?
म हजुरबालाई त्यो दुनोट दिएको थियो अनि हजुरबा खानुहुन्न। अब यहाँ म भाग लाउँदैछु धमाधम।
जताबाट भयो भने उस्तै हुन्छ, आउँछ।
भिडियो आउँछ र म चाहिँ डिस्ट्रिब्युट गर्दैछु, सबैजना खाँदै हुनुहुन्छ।
मिठो भयो त पानीपुरी त।
मिठो भएछ।
आज घामले खर्या बेलामा त।
अनि भाउजूले फुटाउने होला।